ए लु, एउटा पुछारतिर जानु त लु, पुछारतिर।
लागिराख्नु भएको छ।
यहाँ अर्को साथी पनि चाहिन्छ नि त, यत्रो त उठाउन गाह्रो हुन्छ।
अलिक चोके ठुलो बनाउन हौ। चोके अलिक सानो हो क्या?
अन्दाजी कति लामो हो?
यहाँबाट रेस्क्यु गर्नको लागि कति रिस्क लिनुपर्छ भन्नेको यहाँ ज्वलन्त उदाहरण यहाँ प्रष्ट देख्न सकिन्छ। यहाँ स्थानीय निवासीहरू सबैजना यहाँ यसलाई मौन तरिकाले हेरिराख्नु भएको छ। तर पनि यहाँनिर एउटा दुःखको कुरा भनौँ, यसरी यस्तो खतरा चिजलाई उद्धार गर्नको निम्ति यहाँ कुनै पनि उद्धारहरू उहाँको हातमा छैन। एउटा मात्र लकडीको भरमा
हामीलाई नि खिचिदिनु।
खतरा चिजलाई चाहिँ उहाँले नियन्त्रण लिन कोसिसमा हुनुहुन्छ। लगभग उहाँले एउटा लकडीले चेपिसक्नु भयो र उहाँ आफ्नो ज्यानको प्रवाह नगरिकन पनि यसलाई पक्रिराख्नु भएको अवस्थामा छ। लाग्नुभयो साथीहरू, तान्नुभयो।
सबै हिर्काएर हेर त, चोटै चोट बनाइसकेको छ।
एकजना आउनु।
एकजना आइदिनु पर्यो।
खतरा छ, एउटा बोरामा हाल्दै हुनुहुन्छ उहाँहरूले।
मुनि मुनिबाट हाल्नु न।
उद्धार गर्दै हुनुहुन्छ डिभिजन वन कार्यालयको टिमले, सशस्त्र वन रक्षक सहितको टिम आउनुभएको छ। उहाँहरूले चाहिँ यसलाई चाहिँ उद्धार गरेर सम्बन्धित ठाउँमा लाँदै हुनुहुन्छ।
उचाल त माथि, माथि उचाल न। ऊ हो, ऊ हो, जिउ।
पेटमा उचाल्नु।
जिउ उचाल न।
बोरामा लाउनु भयो।
ट्यापले बाँधिदिउँ न। मुनि मुनि मुनि।
हुन्छ हुन्छ, सबै आइरह।
यो धेर भयो क्या, रास भयो थोरै, बोरै सानो भयो कि के भयो?
हुन्छ।
अब तपाईँहरू यसलाई कहाँ लानुहुन्छ? चारै लानुहुन्छ नि?
अजिङ्गर उहाँहरूले चाहिँ उद्धार गरेर सम्बन्धित क्षेत्रमा छोड्नको लागि लगिसक्नु भएको छ।
पुरा गनायो त।
नेपाल प्रहरी डिभिजन वन कार्यालय, नेपाल आर्मी डिभिजन वन कार्यालय इलाम संयुक्त टोलीले उद्धार कार्य
तान्न सघाउन उहाँबाट लैजाउनु उतातिर।
तपाईँ त लास्ट खतरा ठाउँमा बस्नु भएको रहेछ। ए म त सुरु नै आएको।
कस्तो गनाएको?
अजिङ्गरको आहारा दैवले मिलाए जस्तो भन्छ होइन, अजिङ्गरलाई चाहिँ आहारा दैवले नै मिलाइदिन्छ अरे क्या, ठ्याक्कै त्यही भएको होला होइन।
बिस्तारै बिस्तारै, अलि अप्ठ्यारो छ ठाउँ। ठुलो अजिङ्गरलाई बोरामा लगाएर लाँदै गरिँदैछ।
एकदम बिस्तारो ल, यो अर्को बोरा छ होइन, एकदम बिस्तारो गरिन्छ।
हुन्छ, एकदम अप्ठ्यारो छ यो कालो। यो बिस्तारै बिस्तारै।
अरे अब यस्तो हातमा ल, यसले तान्ने मात्रै हो नि त सर, खाने मात्रै हो।
ठिक छ नि होइन सर?
ठिक छ, ठिक छ सर।
के छ सर, आरामै हुन्छ? आइपुग्यो है।
ल ल ठिक छ, यस्तामा भेट हुन्छ है।
के गर्ने यस्तो ड्युटी?
ड्युटी यस्तै छ।
अब तपाईँले कहाँ लानुहुन्छ यसलाई?
यो चाराली लाने कुरा छ, चारालीको जङ्गल क्षेत्र।
चाराली लगभग कति केजी जस्तो छ होला यो? तपाईँले यसरी उचालिराख्नु भएछ नि
उहाँ गाडी भएको ठाउँमा।
हजुर, अनुमानित चाहिँ कति होला ओजन?
यसको ओजन त एक मनभन्दा धेर छ नि है।
एक मनभन्दा।
धेरै ठुलो सर्पलाई चाहिँ
भिडियो सामाजिक सञ्जालमा हामीले हालिसकेको थियौँ।
उद्धार कार्यक्रममा हामी।
इलामबाट झापामा निकाल्दैछौँ, यतिखेर निकालिसकेका छौँ। यहाँ
छिर्छ नि अलिक टाइट भयो कि माथि नै हो।
सानो दुलो पार्नुपर्छ कि
पर्दैन पर्दैन पर्दैन।
पर्दैन? गनाउनु थालेछ। यो चाहिँ तपाईँहरूले कहाँ लिएर जाँदै हुन्छ यसलाई? चाराली लिएर जाँदै हुन्छ है। विशेष तपाईँहरूलाई यसै भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू पनि यस ठाउँमा आउँदाखेरि भनेको गाईबस्तु चराउनको लागि तपाईँहरू आउँदा होस् चाहे घुम्न आउँदा भनेको अलिकति तपाईँहरू सतर्कता अपनाउनु होला। जङ्गलमा चाहिँ तपाईँहरूलाई अहिले हात्ती पनि आएको अवस्था छ। हिजो मात्रै सामाजिक सञ्जालमा त्यहाँ पनि हालेको देखिराखेको थियो भने तपाईँहरू यस ठाउँमा हाम्रो शिवसताक्षी एरियातिर तपाईँहरू कहीँ घुम्न आउनुभएको छ भने तपाईँहरू कहीँ बसिराख्दाखेरि अलिकति चनाखो भएर तपाईँहरू बसिदिनु होला, ताकि तपाईँहरूको छेउछाउमा पनि त्यो जङ्गली जनावरहरूले तपाईँहरूलाई आक्रमण नगरोस् भन्न चाहन्छु।